तपाईँ आमरण अनसन बस्नुहुँदैछ, अहिले तपाईँलाई गठबन्धनको एलायन्स पार्टी जेएनएलएफको अजय एडवर्डजी पनि आएर रिक्वेस्ट गर्नुभयो, त्यसलाई चाहिँ कसरी हेर्नुहुँदैछ तपाईँ?
रिक्वेस्ट त यस्तो भयो नि, त्यो रिक्वेस्ट र जनतालाई भन्ने विभिन्न विषयहरू हामीले धेरै दिनदेखि देखिरहेका छौँ कि ठोस कुनै एभिडेन्सै अघि आएको छैन। अनि हामीले पटक पटक जब गठबन्धनको काम गराई र हाम्रा सांसद महोदयको काम गराई हेर्दैछु, त्यो एकदमै शङ्कास्पद छ। भर्खरै मात्र पनि उहाँले जुन संसद भवनमा आवाज उठाउनु भयो त्यो केवल जनतालाई एउटा आइवास जस्तो मात्र थियो, किनभने उहाँले त्यो आफ्नो वक्तव्यको सुरुमै भनिहाल्नु भएको छ रुल 377 मा बोल्दैछु भनेर। अनि विगतमा हामीले देख्यौँ 100 भन्दा धेर प्रश्न उहाँले क्वेसन आवरमा सोध्नुभयो, कहिले हाम्रो मूल मुद्दा जसको निम्ति भोट पाएर जानुभएको थियो त्यसलाई उहाँले सोध्नु भएन। अनि जब हाम्रो मुद्दाको कुरा आउँछ त्यति बेला जहिले पनि रुल 377 मा, अनि एकपल्ट सोधेको भए हामी उहाँलाई एक्सक्युज गर्न सक्थ्यौँ। विगत 4-5 पल्ट उहाँले पटक पटक आवाज उठाउँदा त्यही शून्यकालमा उठाउनु हुँदैछ, नियतमा शङ्का त्यहाँ आउँछ। प्लस 2021 को चुनाव अगाडि बैठक गरेर जुन किसिमले जनतालाई भ्रममा हालियो कि 21 को चुनाव अगाडि जनजाति हुन्छ भनेर भएको देखेनौँ। अनि तथ्यहरूले चाहिँ उहाँको काम गराइ शङ्कास्पद छ। अनि त्यो शङ्कास्पद काम गराइको निम्ति त हामीले एभिडेन्स माग्नको निम्ति यो बैठक गरेको हो, हामीले यो अनसन गर्दैछु भनेपछि उहाँहरूको आश्वासन, उहाँको कुनै व्यक्तिगत रूपले आएर निवेदन गर्दाखेरि त्यसलाई तोड्नु मिल्दैन। हामीलाई अब चाहिन्छ ठोस प्रमाण। राजु विष्टजीले एक्ज्याक्टली के काम गर्नुहुँदैछ, गर्नुभएको छैन भने किन गर्नुभएको छैन, अनि गर्नुहुन्छ भने कहिलेसम्म गर्नुहुन्छ, यो तिनवटा विषय त हामीले चाहिन्छ राजु विष्टजीबाट।
यो जुन अनसन आज बस्नु भइरहेको छ नि है,
के कारणले चाहिँ
हजुर,
यो तपाईँको सोल तपाईँकै निर्णय हो नि है, कसै तपाईँलाई के दबाब सबाब के त्यस्तो के डिफ्रेन्ट तपाईँले हेल्प गरेको छैन नि है, प्रेसरहरू गरेको त होइन नि है।
होइन, कसले प्रेसर गर्ने? यहाँ राजु विष्टजीको काम हेर्नुहोस्, हामीले मागेको त्यति नै छौँ अनि राजु विष्टजीको एन्सर आयो भने सकिन्छ। यो हाम्रो र सांसद महोदयको कामको बिचको कुरा मात्रै हो, त्यसमा थर्ड पर्सनहरू कोही पनि छैन।
यो हामी एपिजेएल
कस्तो खालको एक्सपेक्टेसन तपाईँ राख्नुहुन्छ कि यो अनसन उठाउनुको लागि?
हामीले चारवटा शर्त राखेका छौँ। त्यो चारवटा शर्तमा पहिलो शर्त हो राजु विष्टजीले यदि र गठबन्धनलाई यदि लाग्छ कि उहाँहरूले काम गर्नुभएको छ भने अहिलेसम्म जुन मुद्दाहरूमा उहाँले चुनाव जितेर जानुभयो के कस्तो काम भयो त्यो तथ्यसाथ राखिदिए भइहाल्यो, चुनाव यो हाम्रो अनसन उठिहाल्छ। दोस्रो हाम्रो कन्डिसन के छ भने यदि काम गर्नु सक्नु भएको छैन भने बेनिफिट अफ डाउट उहाँलाई दिनु पर्यो। अनि त्यति बेला एक्ज्याक्टली कुन कारणले गर्दा काम गर्नु सक्नु भएको छैन, के सहायता चाहिन्छ, त्यो विषय उहाँले लिखितमा जानकारी गराउनु पर्यो। त्यो हाम्रो सेकेन्ड कन्डिसन हो। थर्ड कन्डिसन हाम्रो छ यदि काम गर्न चाहनुहुन्छ भने अब नेक्स्ट हाम्रो नेक्स्ट पार्लियामेन्ट सेसन छ, के काम गर्न सक्नुहुन्छ त्यो ठोसमा लिखितमा उहाँले दिनु पर्यो। अनि यो तिनटै कन्डिसन यदि भएन भने उहाँले काम किन गरेको काम पनि देखाउन सक्नुहुन्न, उहाँले किन काम नभएको त्यो पनि बताउन सक्नुहुन्न र काम कहिले गर्न सक्छु त्यो पनि बताउन सक्नुहुन्न भने फोर्थ अप्सनको कुरा आउँछ, त्यो चाहिँ राजीनामा। तर हामी चाहन्छौँ त्यहाँसम्म नजाओस्। शर्तमा छ 3 नम्बर शर्तमा राजु विष्टजीले चाह्यो भने नेक्स्ट सेसनमा म यो पाराले यो ठाउँमा आवाज उठाउँछु भनेर लिखित रूपमा जानकारी दिनुभयो भने त्यसमा पनि हामीले त्यो अप्सन दिएकै छौँ राजु विष्टजीलाई। थर्ड अप्सनमा छ हाम्रो।
दाजु, आजदेखि तपाईँ आमरण अनसन बस्नुहुँदैछ, यसले सेन्ट्रल र स्टेटलाई कतिको इफेक्ट पर्छ?
सेन्ट्रल र स्टेटलाई भन्दा पनि विशेष गरी यहाँ जुन झुटको राजनीतिले पटक पटक हामीले एकजना नेतालाई एउटा पार्टीलाई फेभर गर्दैछौँ र यहाँका गठबन्धन र अन्यान्य दलहरूले पनि क्षेत्रीय राजनीतिक दलहरूले राष्ट्रिय राजनीतिक दललाई सत्ता मतलब जिताएपछि सुतेर बस्ने जुन एउटा राजनीतिक कल्चर छ नि, प्रश्न नगर्ने जुन एउटा राजनीतिक कल्चर छ, एटलिस्ट त्यो राजनीतिक कल्चरको त अन्त हुन्छ अनि नयाँ एउटा राजनीतिक युगको सुरुवात हुन्छ भन्ने चाहिँ म आशा राख्दछु।
दाजु, यहाँनिर पोस्टरिङ पनि भएको छैन।
फोर्थ अप्सन जुन तपाईँको छ नि त्यो राजीनामै हो दाजु।
हजुर,
फोर्थ अप्सन जुन तपाईँले भन्नुभएको छ त्यो चाहिँ राजीनामा।
तिनवटा अप्सनमा हेर्नुहोस् न, तिनवटा अप्सनमा एक व्यक्तिले, एक सांसदले यदि काम गरेको कामको पनि हिसाब देखाउन सक्दैनन्, काम किन गर्नु त्यो पनि बताउन सक्दैनन्, कहिले काम गर्छु त्यो पनि बताउन सक्दैनन् भने राजीनामा बाहेक विकल्प के रह्यो त? त्यस्तो व्यक्तिले किन राख्नु?
इफ राजीनामा दियो भने तपाईँ उठ्नुहुन्छ?
हजुर,
इफ राजीनामा दिइहाल्यो भने तपाईँ उठ्नुहुन्छ?
अवश्य, हामी त यो चारवटा शर्तमै छ नि, हामी
नि सुन्नुहोस् न,
सपोज तपाईँहरूको यो डिमान्ड फुलफिल गरेन भने चाहिँ के कस्तो स्टेप लिनुहुन्छ तपाईँहरू?
डिक्लेयरै गरेको छौँ। होइन, फुलफिल गरेन भने यो त कन्टिन्यू जान्छु म।
कन्टिन्यू जानुहुन्छ तपाईँहरू?
दाजु, आज तपाईँ बस्नुभयो एक्लै, के आउने दिनमा हामीले आशा गर्न सक्छौँ कि तपाईँसँग अझै तपाईँहरूको पार्टीको अझै आमरण अनसन थप्दै जान्छ?
हजुर, यति चाहिँ म आश्वस्त गर्नु चाहन्छु कि यदि मेरो स्वास्थ्यहरू अब बिग्रिँदै गयो भने डेफिनेटली अब अर्कै स्वरूपहरू लिनेछ त्यति बेला।
हजुर,
एन्डसम्म तपाईँ नै एक्लै बस्नुहुन्छ?
त्यति बेलासम्म म एक्लै बस्छु।
यो जुन अनसन छ नि है, तपाईँहरूको पार्टीको कार्यकर्ताले यो जुन निर्णय छ तपाईँको पार्टीको निर्णय हो है, यो बाहेक कसै अरू पार्टीले या त कोही दलले यो अनसनमा सपोर्ट समर्थन जनाएको छ?
अहिलेसम्म त व्यक्तिगत या पार्टीगत रूपले त्यस्तो छैन, तर तपाईँले सामाजिक सञ्जालहरूतिर कतिपय व्यक्तित्वहरूले त्यो आफ्नो समर्थन जनाउँदैछन्, त्यो बाहिरको हो भने पार्टीदेखि बाहिरको कुराहरू हो।
हजुर, कोही पोलिटिकल्ली तपाईँहरूसँग जोडेको छ यो अनसनबारे?
छैन, अहिलेसम्म त छैन।
जोडेको छ।
निरज जिम्बाले तपाईँलाई भन्नुभएको थियो यो अनसनमा म आफै मोनिटर गर्छु भनेर, त्यो कुरा के लिनुहुन्छ?
तपाईँहरू उपस्थित हुनुहुन्छ अनि अहिलेको जुन अवस्था छ यहाँनिर जीएनएलएफको कुनै कार्यकर्ता देख्नु भएको छैन होला, त्यसले गर्दा स्पष्ट बुझाउँछ उहाँले जुन वक्तव्य दिनुभएको छ। अहिलेसम्म त कुरा भएको छैन, फिलहाल त्यति नै भन्न चाहन्छु म।
नमस्कार, म विक्रम आदि बाङदेल, अखिल भारतीय गोर्खा लिग केन्द्रीय समिति उपाध्यक्ष। तपाईँहरूलाई जसरी थाहा भएको कुरा, आजदेखि हाम्रो जुन चाहिँ अनसनको आमरण अनसनको कार्यक्रम थियो, हाम्रो माननीय सांसद राजु विष्टज्यूको जुन चाहिँ कार्यनीति छ त्यसको विरुद्धमा र उहाँलाई आफ्नो कामको हिसाब किताब खोज्दै हामीले जनप्रतिनिधिलाई सोध्नुपर्ने जुन चाहिँ प्रश्न हुन्छ जनताको पक्षबाट, त्यसकै आधारमा हामीले यो अनसन कार्यक्रम सुरु गरेका हौँ। अनि विशेष गरी म स्पष्ट रूपमा यो जुन चाहिँ आमरण अनसनको शर्तहरू छ त्यो शर्तहरू नै म आज फेरि दोहोऱ्याउन चाहन्छु। पहिलो शर्त त्यही हो जुन चाहिँ राजु विष्टज्यूलाई हामीले एउटा प्रश्न सोधेको थियौँ उहाँको काम विषय लिएर। उहाँले त्यस्तो जुन चाहिँ एउटा सन्तोषजनक आन्सर नदिएपछि, उत्तर नदिएपछि हामीले जुन प्रकारले उहाँको मेनिफेस्टोमा लेखेको दुईवटा मुद्दाहरूलाई उहाँले सम्बोधन गर्नुपर्छ भन्ने कुराको माग राखेको थियो, उहाँले मान्नु भएन। उहाँले भन्नु पर्यो कि त्यो माग उहाँले राख्नु सक्नु भएन, किन सक्नु भएन, सक्नु भएन भने लिखितमा दिनु पर्यो। अर्को कुरो, यदि उहाँले त्यो लिखितमा दिनु सक्नुहुन्न भने उहाँले एउटा लोजिकल एक्सप्लेनेसन दिनु सक्नु पर्यो कि किन फेल हुनुभयो उहाँ, के कारणहरूले गर्दा उहाँले काम गर्नु सक्नु भएन। अनि यदि अर्को शर्त, उहाँले काम गर्नु चाहनुहुन्छ भने उहाँलाई के सहयोगको खाँचो छ र उहाँलाई के कारणले गर्दा काम गर्नु सक्नु भएन, के सहयोगको खाँचो पर्छ उहाँले काम गर्नु चाहेको खण्डमा, अनि काम गर्नु चाहेको खण्डमा उहाँले कुन चाहिँ डेडलाइन, यो जुन चाहिँ सत्र छ मनसुन सत्रमा उहाँले सक्नुहुन्न, मनसुन सत्रको लिस्ट आउट भइसकेको छ, चाहे त्यो बिल होस् कुनै पनि म्याटर होस्। अब यो विन्टर सेसनसम्ममा उहाँले यो मुद्दालाई कति अगाडिसम्म बढाउनुहुन्छ, उहाँले यो कुराहरू सबै लिखितमा दिनु पर्यो। यदि यो सबै चिजहरू उहाँले गर्नु सक्नुहुन्न भने अब उहाँलाई नैतिक अधिकार रहँदैन अनि आफ्नो पदमा बस्ने, हाम्रो जनतालाई प्रतिनिधित्व गर्ने कुनै नैतिक अधिकार रहँदैन, उहाँले रिजाइन दिनु पर्यो। अनि यदि यो नभएको खण्डमा कुनै पनि यो अनसनको क्रममा अप्रिय घटनाहरू घट्छ भने त्यसको जिम्मेवारी पुरा पुरा राजु विष्ट लगायत हाम्रा जति पनि गठबन्धन दलका त्यस्ता 2019 का गठबन्धन दलका शीर्ष नेताहरू हुनुहुन्थ्यो लगायत उहाँको पक्षमा चुनावी जुन चाहिँ प्रचार प्रसार गर्नुभएको थियो, भोट माग्नु भएको थियो, उहाँहरू सबै राजनैतिक अराजनैतिक व्यक्तित्वहरू सबै नै यसको जिम्मेवारी हुनेछन्। अनि यति भन्न चाहन्छु, गोर्खा लिगले 2009 देखिको लिएर यता जनतालाई जगाउने, जनताको जनाकाङ्क्षाको पक्षमा बोल्ने, वकालत गर्ने एउटा के भन्नु जिम्मेवारी लिएको हो, त्योभन्दा अगाडि पनि लिएको हो। र गोर्खा लिगले आफूले सत्य बोल्दा हरेक पल्ट रक्तामै भएर सडकमा सुत्नुपर्ने, लड्नुपर्ने यो प्रथा नै बसिसकेको छ। त्यस कारणले गर्दा गोर्खा लिगको स्वभाव नै यही हो, जन आकाङ्क्षालाई कुल्चेर कसैले आफ्नो रोटी नसेकोस्, राजनीतिक रोटी नसेकोस्, कसैले पनि जन आकाङ्क्षालाई बेचेर आफ्नो राजनीतिक रोटी नसेकोस्। गोर्खा लिग चाहन्छ, कोही पनि प्रतिनिधित्व गर्न चाहन्छ भने गोर्खा लिगको जबसम्म मेन्डेट आउँदैन, गोर्खा लिगलाई जनसमर्थन आउँदैन, तबसम्म कसैले पनि हाम्रो जुन चाहिँ जनाकाङ्क्षालाई बोक्न चाहन्छ भने इमान्दारितापूर्वक बोकोस् र बोक्न सक्नुहुन्न भने गोर्खा लिगको पक्षबाट यस्ता कार्यक्रमहरू, उहाँहरूको जुन चाहिँ जनविरोधी नीतिहरूको विरुद्धमा यस्ता कार्यक्रम भइ नै रहनेछ। अब जनताले गोर्खा लिगको महत्त्वलाई, गोर्खा लिगको जुन चाहिँ बलिदान छ त्यसलाई बुझ्नु नबुझ्नु जनताको जनसाधारणको जुन चाहिँ चेतना छ, राजनीतिक चेतना छ, त्यसमाथि नै भर पर्छ। हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण चेतनशील जति पनि राजनीतिक चेतना बोक्नुभएका जनसाधारण हुनुहुन्छ, यो आह्वानमा तपाईँहरू जोडिनुहोस् अनि हाम्रो प्रतिनिधि गर्ने, हामीलाई प्रतिनिधि गर्ने, संसदमा हाम्रो आवाज पुर्याउने राजु विष्टज्यूलाई कमसेकम एउटा राम्रो दबाब दिउँ, जुन दबाब केन्द्र सरकारले पनि महसुस गर्न सकोस्। धन्यवाद।
बाङदेलजी, एउटा प्रश्न है, तपाईँहरूकै गठबन्धनमा तपाईँहरूकै पार्टी पनि त्यहाँ गठबन्धनमा छ, एकातिर तपाईँहरू यता धरनामा बस्दैछन् है, यो अलिकति कन्फ्युजन भयो नि, यो अलिकति यसले अलिकति जनमानसमा अलिकति कन्फ्युजन भयो नि यसलाई अलिकति।
ज्यू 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 हजुर हजुर। होइन, प्रताप खेमा जुन चाहिँ थियो त्यो खेमामा त हामी पनि थियौँ नि। कति बेला हामीले विद्रोह गर्नु पर्यो भन्दा जब अनाधिकारिक बैठकमा अनअफिसियल भयो, बिना चिठीको बिना आधिकारिक न्यौताको नेताहरू त्यहाँ गएर फोटो खिच्छ भने त्यो चाहिँ हामीलाई कमसेकम मदन तामाङको सिद्धान्तलाई पछ्याउने युवाहरूलाई चाहिँ स्वीकार्य छैन, किनभने त्यो त ढाँट्ने काम हो। अनाधिकारिक बैठक जुन बैठकको चिट्ठी छैन, एकजना व्यक्तिले दिल्लीबाट फोन गरेर हाम्रो यहाँका शीर्ष नेता, जुन शीर्ष नेताहरूमाथि जनताले आफ्नो के अरे मुद्दा बोक्ने जिम्मेवारी दिएको छ, त्यो नेताहरू चाहिँ सस्तो भएर एउटा फोनकै भरमा दिल्ली पुग्छ भने हाम्रो नेता मात्रै नभएर मुद्दा पनि त सस्तो हुन्छ। अनि त्यो सस्तो हुनु हुँदैन भन्ने कारणले गर्दा उहाँले प्रताप खातीज्यूले एउटा लोजिकल एक्सप्लेनेसन दिनु सक्नु भएन। हाम्रो शीर्ष नेता हुनुहुन्थ्यो, हामी प्रताप खेमामा हुँदा उहाँले त्यो गल्ती गर्नुभयो, त्यो गल्ती जनविरोधी थियो। अनि त्यो जनविरोधी गल्ती गर्ने नेताको पछाडि भाग्ने त कुरै छैन। अनि हामीले विद्रोह गऱ्यौँ, उहाँको नेतृत्वलाई बहिष्कार गऱ्यौँ। अनि अहिले हामीले आएर भारती खेमा, भारती अध्यक्ष भारती तामाङको नेतृत्वमा काम गरिरहेका छौँ। अनि हामीलाई पुरा विश्वास छ अनि अध्यक्ष भारती तामाङप्रति, उहाँले जातिप्रति घात गर्नुहुन्न। उहाँ मदन तामाङको श्रीमती हुनुहुन्छ, उहाँ मदन तामाङको सबैभन्दा नजिकको आत्मीय सम्बन्ध गाँसेर बसेका व्यक्ति हुन्। त्यस कारणले गर्दा हामीलाई उहाँको नेतृत्वमा पुरा भरोसा छ।